बीचमा चुम्बन खाइरहेको फोटो भाइरल भएको छ।
त्यतिखेर उसले त्यस्तै फोटो पठाएको थिए। पहिला पनि त्यस्तो फोटोहरू त यताउता भइ नै रहन्थ्यो साथीको रूपमा होइन।
ए, अर्कासँग चुम्बन गरेको, किस गरेको त्यस्तो फोटोहरू
त्यस्तो प्रायः जसो उसले मलाई त्यस्तो त्यस्तो अलि फोटो पठाइरहन्थे, मैले पनि पठाइरहन्थेँ।
चुम्बन गर्नुभएको छ होइन, एकदमै मुख जोडेर।
हजुर,
त्यस्तो त अर्काको श्रीमतीसँग होइन, तपाईँले पनि आफ्नो गर्लफ्रेन्ड बाहेक अरूसँग, अर्काको श्रीमतीसँग होइन, र चाहिँ तपाईँको नजिकको चाहिँ गर्लफ्रेन्ड भनौँ न, एकदम जीवनसाथी होइन, सँग बाहेक त गरिँदैन नि त, कि तपाईँ गर्नुहुन्छ र?
गरिँदैन। चारजनालाई मात्र सेन्ड गरेको थिएँ।
को कसलाई?
फर्स्टमा आयुषलाई गरेको थिएँ, आयुष राज,
आयुषमा? आयुष राज भनेको चाहिँ नामलुङकै?
हजुर हाम्रै गाउँको हो।
अह अह
अनि सीतारामलाई गरेको थिएँ, अनि उतैको हो।
अह उहाँ पनि उतैको? अह
अनि दिपेश भन्नेलाई पठाएको थिएँ, अनि हजुर सुजन भन्ने सोताङको।
अँ दिपेश। अह
त्यति चारजनालाई मैले सेन्ड गरेँ। अब खोइ दोषी त अब कसलाई भन्नु त, अब त्यस्तो उसले भाइरल गर्यो, अनि मैले नि अब दुई तिनजनालाई त्यही फरवर्ड गरेँ।
फरवार्ड
भीमजीलाई मैले धेरै कन्ट्याक्टमा राख्न खोजेँ, तर आजभोलि ऊ कन्ट्याक्टमा आइरहेको छैन। त्यो अपलोड गर्दाखेरि नै मैले उसलाई बोलाएर हटाइदिनु, यो के अब यो गरेर के पाइन्छ र, अब यस्तो गाह्रो हुन्छ भनेर मैले सम्झाएको थिएँ।
हटाइदिनु भन्नुभएको थियो, आफ्नै साथी हो फेरि होइन।
आफ्नै साथी हो, आफ्नै दाजुभाइ, आफ्नै गाउँको हो भनेर भनेको थिएँ। अब उसले के हुन्छ, म सामाजिक सञ्जालमा त्यस्तै पत्रकारितामा म ऊ गरिहाल्छु नि भनेर ऊ भनिरहेको थियो। सबभन्दा दोषी चाहिँ म यहाँ भीमलाई नै हेर्छु।
भीमलाई
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जो सोलुखुम्बु स्थायी घर भएका सोताङ गाउँपालिका वडा नम्बर 4 का अमिर राई र उहाँको गर्लफ्रेन्ड भनौँ, उहाँको जोडी निर्मला राईको एउटै रुखमा एउटै हाँगामा झुन्डिएको अवस्थामा शव फेला परेको छ। त्यो शव टिचिङ हस्पिटल पोस्टमार्टमको लागि लगिएको छ। यसको थप विवरण यहाँहरूको माझमा प्रस्तुत गर्नको लागि र विशेष गरेर यसको कारण चाहिँ धेरै मान्छेहरूले भनिरहेका छन्, धेरै उहाँका फ्यामिलीहरू, उहाँका प्रत्यक्षदर्शीहरू, उहाँका गाउँलेहरूले भनिराख्दाखेरि एक किसिमको उहाँहरूको बिचमा चुम्बन खाइरहेको फोटो भाइरल भएको छ। त्यही कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अन्तिम निर्णयमा आत्महत्या गर्नसम्म पुगेको हो भन्ने कारण खुल्न आएको छ अहिलेसम्मको कारण। त्यो फोटो चाहिँ उहाँको एकदमै बेस्ट फ्रेन्ड, एकदमै नजिकको साथी, अमिरजीको नजिकको साथी बुद्धिराज जीलाई चाहिँ उहाँलाई फोटो पठाइयो। त्यो बुद्धिराजजीले चाहिँ आफ्नै साथीको भनेर चाहिँ आफ्नो नजिकको साथीहरूलाई दिने क्रममा भीम राई भन्ने प्रोफाइलबाट फेसबुक सामाजिक सञ्जालमा एक किसिमको 47 जनालाई ट्याग गरेर बाहिर पठाइयो र यो फोटो अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ, जसले गर्दाखेरि नैतिक रूपमा पनि हामी अब गिरिसक्यौँ भन्ने हिसाबले नैतिक रूपमा पनि हामी पतन भयो। अब कसरी समाजमा मुख देखाउने, कसरी मुहार देखाउने, आफन्तहरूसँग कसरी चाहिँ फेस टु फेस बोल्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले यही कारणले गर्दाखेरि आत्महत्या झुन्डिनसम्म पुग्यो भन्ने कुराहरू आइरहेको छ। बुद्धिराजजी जसले फोटो पठाउनु भयो आफ्नो बेस्ट फ्रेन्ड भनेर अमिरजीले बुद्धिराजीलाई, बुद्धिराजी अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग छोटकरीमा हामी भलाकुसारी गर्न लागिरहेका छौँ। बुद्धिराजजी, यहाँलाई नमस्कार गर्न चाहन्छु, स्वागत छ। तपाईँलाई अस्तिको दिन कि कहिले पठाउनु भयो फोटो हाम्रो अमिरजीले?
मलाई कहिले पठाएँ भने अस्तिको दिनै भनौँ न,
उहाँहरू बित्नुभएको हिजो राति होइन, हिजो राति
होइन त्यसको अलि एक दिन अगाडि पठाएको थिएँ के अरे।
एक दिन अगाडि तपाईँलाई पठाएपछि फेसबुकमा केही तपाईँहरूको कुराकानी भलाकुसारी चल्यो कि चलेन?
हजुर, त्यतिखेर उसले त्यस्तै फोटो पठाएको थिएँ। म चाहिँ तल ट्रेनिङबाट म चाहिँ रुम फर्केको थिएँ, अनि रुममा बसिरहेको थिएँ। त्यतिकैमा उसले उसँग चिटिङ भयो। अनि चिटिङ हुँदाखेरि उसले मलाई
च्याटिङमा चाहिँ के के कुराकानी गर्नुभयो तपाईँहरूले?
त्यस्तै हो के गर्दै हुनुहुन्छ त्यस्तै त्यस्तै गर्थेँ भन्थेँ मैले। र त्यतिखेर ऊ भिडियो कलहरू गर्थे। तल म ट्रेनिङमा हुँदाखेरि पनि मैले कल गर्थेँ। त्यतिखेर कुनैखेर उठाउँथेँ, कुनैखेर उठाउँदिनँ थिएँ। र त्यो ऊसँगै रहेछ त्यस दिन पनि, दुवैजना सँगै रहेछ। त्यतिखेर उनीहरूले कुनैखेर कल गर्थे, मैले पनि कल गर्थेँ, त्यही भिडियो कल। अनि त्यतिखेर
उनीहरू भन्नाले चाहिँ निर्मलासँगै दुईजनै हुनुहुन्थ्यो भिडियो कलमा?
हजुर निर्मलासँग, हजुर हजुर दुवैजना हुनुहुन्थ्यो।
कहिलेको कुरा त्यो? उहाँहरू हिजो राति चाहिँ उहाँहरू बित्नुभएको हो, झुन्डिनु भएको, त्यसको अघिल्लो दिन कि त्यसको 2 दिनको अघिल्लो दिन हो?
त्यसको अघिल्लो दिन, हजुर हजुर त्यसको भनौँ 2 दिन अघिल्लो दिन हो के अरे। अनि
अनि त्यो फोटो मात्रै तपाईँलाई पठाउनु भयो कि केही पठाउनु भयो तपाईँलाई?
त्यस्तै कुरा गर्दै जाँदाखेरि उसले त्यही फोटो पठायो।
कुराकानी चाहिँ के के गर्नुभयो? मेरो गर्लफ्रेन्ड छ यस्तो, बच्चाको आमा, उसको बुढो विदेशमा भएको, निर्मला राई भनेर चाहिँ भन्नुभयो कि के के भन्नुभयो?
होइन, के भनेको थिएन त्यस्तो, पहिल्यै थाहा त थियो होइन।
तपाईँलाई थाहा थियो?
हजुर, तिनीहरू सँगै बस्थ्यो भन्ने त धेरै अलि पहिल्यैदेखि थियो भनौँ न।
पहिला भन्नाले कति महिना अगाडिदेखि थाहा थियो तपाईँलाई?
त्यो भयो धेरै नै भन्दा पनि 3-4 महिना अगाडि नै पनि थियो त्यस्तो।
अनि 3-4 महिना अगाडि पनि हाम्रो के अरे अमिरजी यता हुनुहुन्थ्यो र हिजो उहाँको फ्यामिलीहरूसँग हामीले कुराकानी गरे अनुसार, उहाँको फुपूहरूसँग कुराकानी गरे अनुसार त उहाँ त काठमाडौँ आउनुभएको 2 महिना मात्रै भयो भन्ने कुरा आयो।
हजुर, ऊ काठमाडौँ आएको चाहिँ त्यस्तै लगभग त्यति नै हुन्छ होला। ऊ उनीहरू गाउँमा बस्दाखेरि त्यस्तै थियो उनीहरूको सम्बन्ध अलिअलि।
ए, फोनमा बोलिराख्नुहुन्थ्यो, तपाईँलाई चाहिँ जानकारी गराइरहेको थियो।
हजुर, फोनमा त्यस्तै। हजुर, मलाई थाहा थियो त्यस्तो भइरहेको।
अनि के भन्नुभएको थियो तपाईँलाई? बिहे गर्छु, ऊ नानीको आमा भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
होइन, त्यस्तो त के भन्नु हुँदैन थियो।
तपाईँसँग त्यो अहिले फेसबुकमा तपाईँहरूले कुराकानी गर्नुभएको छ तपाईँसँग?
हजुर छ।
छ, त्यो अहिले हामी हाम्रो दर्शकहरूलाई देखाउँछौँ है, के के बोल्नुभएको रहेछ, तपाईँले के के बोल्नुभयो, तपाईँहरू बिचमा झै झगडा त थिएन नि?
थिएन, त्यस्तो केही थिएन।
अनि तपाईँले
साथी साथीको रूपमा त्यस्तो पहिला पनि त्यस्तो फोटोहरू त यताउता भइ नै रहन्थ्यो साथीको रूपमा होइन।
ए अर्कासँग चुम्बन गरेको, किस गरेको त्यस्तो फोटोहरू?
त्यस्तो प्रायः जसो उसले मलाई त्यस्तो त्यस्तो अलि फोटो पठाइरहन्थे, मैले पनि पठाइरहन्थेँ यताउता गर्दा।
ए एकदम नजिकको साथी हो तपाईँहरू?
हजुर, नजिकै भनौँ न, बेस्ट फ्रेन्ड नै हो जस्तै भने हुन्छ।
एकदम बेस्ट फ्रेन्ड। घर चाहिँ कति को टाढा छ तपाईँहरूको?
घर हामी त्यस्तै हाम्रो अलि नामलुङमा हो भने त्यस्तै 10-15 मिनट जति होला।
5 मिनट? 10-15 मिनटको टाढा रहेछ भनेपछि एउटै छिमेकी हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँहरूले उहाँ लगभग अन्दाजी 21 वर्षको हो भन्ने कुरा आयो होइन?
हजुर, हजुर, हामी सँगैको भने हुन्छ ऊ।
तपाईँको पनि उमेर त्यस्तै त्यस्तै होला नि, एउटै धुमाल पर्नुभयो।
हजुर,
तपाईँहरू बाल्यपनदेखि अहिलेसम्म सँगसँगै आउनुभयो, केही त्यस्तो झैझगडा गरेको मनमुटाव, तपाईँहरूको खिन्नता बोध त थिएन नि?
त्यस्तो केही थिएन।
अनि तपाईँलाई फोटो पठाउँदाखेरि फोटो मात्रै फ्याट्टै पठायो कि केही लेखेर पठायो?
फोटो मात्र पठायो, त्यस्तै च्याटिङ गर्दा गर्दै उसले।
च्याटिङ गर्दा गर्दै पहिल्यैदेखि तपाईँलाई थाहा थियो, उसलाई पनि थाहा थियो होला होइन?
हजुर। हजुर।
बुद्धिराजजीले चाहिँ यो मेरो गर्लफ्रेन्ड हो भन्ने कुरा थाहा छँदैछ, म चाहिँ फोटो पठाइदिनु पऱ्यो, यस्तो हुँदैछ भनेर, मेरो प्रगति दुर्गति होइन जे भए पनि यस्तो हुँदैछ भनेर पठाइदिनु पऱ्यो भनेर चाहिँ।
हजुर, खासै उसको गर्लफ्रेन्डै चाहिँ थिएन हो कि खोइ के हो कि, त्यो चाहिँ मैले पनि राम्रोसँग थाहा भएन।
तर एक किसिमको चाहिँ
उसको गर्लफ्रेन्ड अर्को पनि छ।
एक किसिमको उहाँहरूको बिचमा सम्बन्ध त रहेछ नि त होइन?
छ। हजुर, एक किसिमको खोइ कस्तो खालको सम्बन्ध भनौँ उनीहरूको थियो।
तर उहाँहरूले जस्तो चुम्बन गर्नुभएको छ होइन, एकदमै मुख जोडेर, त्यस्तो त अर्काको श्रीमतीसँग होइन, तपाईँले पनि आफ्नो गर्लफ्रेन्ड बाहेक अरूसँग, अर्काको श्रीमतीसँग होइन, र चाहिँ तपाईँको नजिकको चाहिँ गर्लफ्रेन्ड भनौँ न, एकदम जीवनसाथी होइन, सँग बाहेक त गरिँदैन नि त, कि तपाईँ गर्नुहुन्छ र?
हजुर। गरिँदैन त्यो त।
मैले पनि गर्दिनँ, तपाईँ पनि गर्नुहुन्न होइन? भनेपछि त उहाँहरूको बिचमा त्यत्रो नजिकबाट चाहिँ चुम्बन खानको पछाडि त केही न केही लामैदेखि तपाईँले भने जस्तै सङ्गत त थियो नै होला।
हजुर, पहिल्यैदेखि त्यस्तो।
तर त्यो फोटो चाहिँ तपाईँले चाहिँ के सोचेर साथीलाई यसरी ब्लेम गर्छु, अब समाजमा साथीलाई चाहिँ नैतिक रूपमा चाहिँ पतनै गर्छु भन्ने हिसाबले अब मर्छ भन्ने त तपाईँले सोच्नु भएन होला होइन?
होइन होइन, त्यस्तो त मैले केही सोचेकै थिएन त्यस्तो घटना घट्छ भन्ने त। त्यही उसले पठायो, मैले नि एक दुईजना साथीहरूलाई सेन्ड गरेँ मेसेन्जरमा।
तपाईँले कसलाई सेन्ड गर्नुभयो थाहा छ अहिले?
थाहा छ, मैले चारजनालाई मात्र सेन्ड गरेको थिएँ।
फटाफट नाम भन्नुहोस् त, कसलाई?
फर्स्टमा आयुषलाई गरेको थिएँ।
आयुषमा?
आयुष राज।
आयुष राज भनेको चाहिँ नामलुङकै?
हजुर, हाम्रै गाउँको हो। अनि सीतारामलाई गरेको थिएँ, अनि उतैको हो।
उहाँ पनि उतैको?
अनि दिपेश भन्नेलाई पठाएको थिएँ, अनि हजुर सुजन भन्ने सोताङको, त्यति चारजनालाई मैले सेन्ड गरेको थिएँ।
दिपेश। त्यो साथीहरू चाहिँ तपाईँको के पर्ने, आफन्त पर्छ कि नाता पर्छ कि केही नजिकको साथी पर्छ कि?
त्यस्तै त्यस्तै नजिकको साथी भनौँ न, साथी साथीको रूपमा मैले पनि यसो।
तपाईँले भनेको कुराहरू उहाँहरूले मान्नुहुन्छ, खानुहुन्छ।
हजुर, मान्छ।
अनि तपाईँले त्यो फोटो मात्रै पठाउनु भयो कि केही यो फोटो चाहिँ तपाईँले हेर्नुहोस्, अब बाहिर नपठाउनुहोस् भन्नुभयो कि के के भनेर पठाउनु भयो?
मैले त्यही फोटो मात्र पठाएँ, अनि त्यसपछि भरे चाहिँ यो अरूलाई फरवर्ड नगर्नुहोस्, डिलिट गर्नुहोस् भनेको। खै
कतिखेर भन्नु तपाईँले?
मैले त्यस्तै उनीहरूलाई पठाएँ, अनि त्यसको त्यस्तै खासै धेर टाइम लिएन, त्यस्तै 2-3 मिनट पछाडि भने।
भनेपछि हिजो राति घटना घट्यो होइन, अस्तिको चाहिँ बेलुका 6 बजीतिर फोटो सामाजिक सञ्जालमा भाइरल भयो।
हजुर।
अस्तिको भन्दा एक दिन अगाडि होइन तपाईँले चाहिँ साथीलाई फोटो पठाउनु भयो।
हजुर हजुर, त्यो घटना घट्नुभन्दा एक दिन अगाडि।
अनि त्यो भीमजीले भीम राई भन्ने नामबाट त्यो प्रोफाइलबाट चाहिँ सामाजिक सञ्जालमा 47 जनालाई ट्याग गरेर फोटो एउटा स्ट्याटससहित होइन, त्यो स्ट्याटस तपाईँले पढ्नु भएको छ?
हजुर हजुर, परेको थिएँ।
पढ्नु भएको छ?
हजुर
गोरुले थुतुनो जोडेर पानी खान्छ भनेर पढ्नु भएको छ?
हजुर हजुर
अनि त्यो स्ट्याटससहित आएको थियो। त्यस पछाडि तपाईँलाई केही मनमा जसङ्ग फिल हुने होइन, यो त मैले नपठाएको भए हुन्थ्यो भन्ने केही पश्चाताप तपाईँलाई भयो?
हजुर, त्यस्तो मैले खासै थाहा भएन, ऊ आफैले मलाई कल गरेको थियो कि अमिरजीले, तिमीले के गर्नुभयो, यो नेटमा हाल्दैछ, अपलोड गर्दैछ भनेर म नेट खोलेको थिएँ।
कसले? ए अमिरजीले।
अनि हेर्दाखेरि त्यस्तो रहेछ। अनि त्यस्तो हजुर, त्यस्तो म त्यसपछि पो म पनि त्यस्तो फिल भयो, यस्तो नगर्नुपर्ने रहेछ भनेर।
47 जनालाई ट्याग गरेको छ त होइन? अनि एक किसिमको दुःखद घटना घटेको छ। तपाईँको त आफ्नै नजिकको साथी होइन, हाम्रो पनि गाउँले है, जे भए पनि एकजना दुईजना नेपाली लाउँ लाउँ खाउँ खाउँ उमेरका चाहिँ नेपाली नागरिकहरूको विभत्स मृत्यु भएको छ होइन।
हजुर हजुर
यो मृत्यु हुनमा त तपाईँको पनि अलिकति भए पनि कमजोरी रहेको हामीले महसुस गऱ्यौँ। तपाईँ आफूले कतिको गर्नुहुन्छ होइन? अनि यो कमजोरी, यो गल्तीको भागीदार चाहिँ तपाईँ बन्नुहुन्छ कि बन्नुहुन्न?
हजुर, मेरो थोरै मेरो मिस्टेकै हो, उसले अब त्यस्तै पठायो अनि मैले नि हजुर एक दुईजनालाई सेन्ड गरेँ, त्यसमा म माफी चाहन्छु दर्शक सबैजनालाई।
मान्छेको ज्यान गएको छ। के भन्नुहुन्छ त? कानुन हिसाबले पनि तपाईँ त पर्ने सम्भावना छ होइन?
यदि तपाईँ दोषी भयो भने दोषी स्वीकार्नुहुन्छ?
होइन,
दोषी त म कसरी बन्छु र अब त्यो त अब
तर तपाईँले सुरुवात त गर्नुभयो नि अरूलाई पठाउनेमा।
उसले ऊ आफैले अब मलाई सुरुवात गरे, त्यसपछि मैले त्यही चारजनालाई सेन्ड गरेको थिएँ, त्यो
भनेपछि दोषी चाहिँ ऊ अमिरजी आफै भन्नुहुन्छ, आफै तपाईँको चाहिँ भनाइ होइन?
ती चारजनाको नाम खोल्न सक्नुहुन्छ अहिले तपाईँले?
खोलिसक्नुभयो उहाँले।
खोलिसकेँ। हजुर
भनेपछि तपाईँले दोषी चाहिँ यो जुन बितेर जानुभएछ होइन, त्यो मध्येको अमिरजी नै ठान्नुहुन्छ तपाईँले?
हजुर, उसले नै अब भाइरल गर्न खोजेको हो कि के हो कि होइन, मलाई अब फर्स्टमा अब त्यस्तो त्यस्तो गर्यो अनि मैले नि अब
अनि तपाईँ त उहाँको बेस्ट फ्रेन्ड भनेपछि त बेस्ट फ्रेन्डलाई त जे पनि सुनाइन्छ, सिकाइन्छ, सेयर गरिन्छ।
सेयर गरिन्छ।
गाह्रो पर्दाखेरि मलाई यस्तो गाह्रो परिरहेको छ होइन, मलाई चाहिँ ह्याप्पी हुँदाखेरि, खुसी हुँदाखेरि मलाई यस्तो खुसी भइरहेको छ, आउनुहोस् होइन, अर्थात् मेरो बर्थडेमा विस गर्छु भनेर चाहिँ सेयर गरिन्छ। त्यो हिसाबले तपाईँलाई पठाएको भन्ने कुरा गर्नुभयो तपाईँले होइन, बेस्ट फ्रेन्ड भन्नुभयो। अनि बेस्ट फ्रेन्डलाई त अब तपाईँलाई एकदम चाहिँ नजिकको साथी सम्झेर पठाएको होला नि त उहाँले त।
हजुर अब त्यस्तो त पहिल्यैदेखि भइरहनु नै हुन्थ्यो र पनि त्यस्तो केही
पहिला पहिला चाहिँ तपाईँसम्म मात्रै आउँथ्यो त्यो फोटो, तपाईँले अरू साथीलाई दिनुहुन्न थियो?
त्यस्तो अरू बेला नि हुनु त हुन्थ्यो, खासै त्यस्तै चाहिँ भएको थिएन होइन अलि।
अरू साथीलाई पहिला पहिला पनि तपाईँले फरवर्ड गर्नुहुन्थ्यो।
हजुर त्यस्तो त भइ नै रहन्थ्यो साथी साथीमा।
यो घटनाबाट चाहिँ तपाईँले के सिक्नुहुन्छ त? के सिक्नुहुन्छ हाम्रो यो जुन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई, नेपाली मानिसहरूलाई के भन्नुहुन्छ? के सिक्नुपर्ने रहेछ? सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि कति चाहिँ प्रयोग गर्नुपर्ने रहेछ, कति चाहिँ प्रयोग नगर्नुपर्ने रहेछ, के सिक्नुभयो त तपाईँले चाहिँ पाठ?
सामाजिक सञ्जाल प्रयोग त गर्ने तर ठिक ठाउँमा गर्ने त्यस्तो।
तपाईँको चाहिँ बेठिक भयो होइन यसपालि?
हजुर,
यदि तपाईँ अमिरजीको ठाउँमा हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्थ्यो?
म उहाँलाई सजेस्ट दिन्थेँ,
यदि आफै स्वयं अमिरजीको ठाउँमा भयो भने, हुनुभयो भने, अर्थात् भयो भने, अब
मानव तपाईँको पनि त्यसरी फोटो लिक भयो भने
लिक भयो भने तपाईँ के गर्नुहुन्थ्यो?
मैले भन्थेँ अब त्यस्तो नगर्नु अब भनेर सम्झाउँथेँ। अब
अब आफूले आफूले कसरी सम्झाउनुहुन्छ सर? तर उहाँ त मृत्यु हुनुभयो होइन।
के भन्नुहुन्छ? अब अन्तिममा छौँ हामी होइन, तपाईँलाई एकदम पेलेर, तपाईँलाई थिचेर, तपाईँलाई मिचेर लाने पनि हाम्रो चाहना होइन, तर सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि कसको फोटो कतिखेर प्रयोग गर्ने होइन, आज त्यो दुईजनाको मृत्युको कारण त तपाईँ बनिराख्नु भएको छ नि त। फर्स्टमा तपाईँबाट फोटो लिक नभएको भए त्यो दुईजना साथीले अझै पनि हामीसँग हाँसेर बोलेर, तपाईँको त अझ नजिकको साथी होइन, तपाईँसँग अँगालो मारेर बसिराख्न पाउनुहुन्थ्यो होइन। एक किसिमले उहाँहरूको पनि केही न केही ठुलै कमजोरी छ होइन। उहाँहरूको चाहिँ बच्चा पनि छ, अमेजीको त छैन, तर पनि त्यो जुन निर्मलाजीको त बच्ची पनि छ 4 वर्षको लगभग भन्ने कुरा आयो होइन। उहाँको बुढो विदेशमा चाहिँ तपाईँको 40-50 डिग्री घामको तन्तलापुरमा खटिराख्नु भएको छ आफ्नो फ्यामिलीको लागि होइन। उहाँहरूको पनि आफ्नो ठाउँमा कमजोरी त छ, तर उहाँहरूको कमजोरी हुँदा हुँदै पनि तपाईँबाट चाहिँ फोटो लिक नभएको भए यो घटना घट्दैन थियो कि भन्ने पनि आइरहेको छ उहाँहरूको फ्यामिलीबाट होइन।
सर्वप्रथम त अब ऊ आफैबाट यो लिक भएको हो। हजुर
तर लिक त भयो, उहाँ त अब उहाँलाई सजाय दिने, मरिसकेको मान्छेलाई सजाय दिने कुरा हुँदैन नि त बुद्धिराजजी।
हजुर, त्यो त हो। तर
मरिसकेको मान्छेलाई त के गरेर सजाय दिने ल तपाईँ भन्नुहोस् त। अमिरजी तपाईँले दोषी ठान्नुहुन्छ होइन, अमिरजीबाट फोटो लिक सर्वप्रथम भयो भन्नुभयो तपाईँलाई होइन, तपाईँको एकदम मिल्ने साथी भएको कारणले गर्दाखेरि तपाईँलाई फोटो सेन्ड गर्यो उनले होइन। अनि उहाँ त बिति नै जानुभयो, यो धरतीमै छैन, उहाँ त परलोक भइसक्नुभयो होइन, उहाँ त पुरै निर्जीव अवस्थामा हुनुहुन्छ। अब उनलाई दोषी ठानेर के गर्ने अब हामीले?
अब खोइ दोषी त अब कसलाई भन्नु त, अब त्यस्तो उसले भाइरल गर्यो अनि मैले नि अब दुई तिनजनालाई त्यही फरवार्ड गरेँ।
फरवार्ड गर्नुभयो, अनि तपाईँले फरवार्ड गरिसके पछाडि त्यो भीमजीकोमा पुग्यो होइन।
हजुर। अनि
भीमले चाहिँ बाहिर सामाजिक सञ्जालमा नपठाएको भए यो घटना हुँदैन थियो भन्नेमा चाहिँ कतिको विश्वास हुनुहुन्छ?
हो त्यो यो म एकदम विश्वस्त हुन्थ्यो उस त्यही।
भनेपछि अनि दोषी त भीम पनि हुँदो रहेछ नि त, तपाईँले बोल्नु भएन। दोषी भीमलाई ठान्नुहुन्छ कि ठान्नुहुन्न तपाईँले?
म उसलाई ठान्छु, किनभने त्यही मेसेन्जरमा मात्र साथी साथीको रूपमा भए हुन्थ्यो, केही हुँदैन थियो, यस्तो घटना घट्दैन थियो। तर उहाँले अब सामाजिक सञ्जालमै अब अपलोड गरिदिएछ, अनि त्यही कारणले हुनसक्छ,
म बुद्धिजीसँग एउटा प्रश्न जोड्न चाहन्छु, अरूको अधिकारमाथि हनन गर्न पाउँछ पाउँदैन बुद्धिजी?
त्यही कारणले यो घटना घट्यो।
पाउँदैन त्यो त।
तर तपाईँहरूले त गर्नुभयो नि, हो कि?
त्यसको लागि के सरी चाहनुहुन्छ, सरी माग्नुहुन्छ,
अब यता सरी मागेर मात्रै हुँदैन, कानुनी कार्यमा तपाईँहरूले केही मात्रामा त हुनसक्छ। यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? भोलिको दिनमा तपाईँको दिदी बहिनी पनि हुन सकिन्छ नि,
हजुर।
प्रश्न पारिदिनु आदरणीय दर्शकहरू हेर्दै हुनुहुन्छ तपाईँले।
के भन्नुहुन्छ? हाम्रो सारा विश्वभरबाट हाम्रो दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ अहिले होइन, के भन्नुहुन्छ उहाँहरूमा? तपाईँ औँला जोडेर बिन्ती बिसाउनुहुन्छ, के भन्नुहुन्छ?
म मेरो पनि गल्ती हो, त्यही नगर्नुपर्ने थियो। मैले त्यस्तो सोच्नै सोचेको थिइनँ, केही सोचेको थिइनँ, त्यही भएर मैले नि एक दुईजना साथीहरूलाई फरवार्ड गरेँ। तर हजुर त्यही मेरो
त्यसमा केही न केही तपाईँको पनि कमजोरी चाहिँ छ, स्वीकार्नुहुन्छ होइन?
अबको दिनमा चाहिँ भीमजीले तपाईँले के भन्न चाहनुहुन्छ अब यस मार्फतबाट? उहाँ त विदेशबाट
अब
भीमलाई के भन्नुहुन्छ?
हेर्दै हुनुहुन्छ,
भीमजीलाई मैले धेरै कन्ट्याक्टमा राख्न खोजेँ, तर आजभोलि ऊ कन्ट्याक्टमा आइरहेको छैन। त्यो अपलोड गर्दाखेरि नै मैले उसलाई बोलाएर हटाइदिनु, यो के अब यो गरेर के पाइन्छ र, अब यस्तो गाह्रो हुन्छ भनेर मैले सम्झाएको थिएँ।
हटाइदिनु भन्नुभएको थियो, आफ्नै साथी हो फेरि होइन।
आफ्नै साथी हो, आफ्नै दाजुभाइ, आफ्नै गाउँको हो भनेर भनेको थिएँ। अब उसले के हुन्छ, म सामाजिक सञ्जालमा त्यस्तै पत्रकारितामा म ऊ गरिहाल्छु नि भनेर ऊ भनिरहेको थियो।
म पत्रकारितामा पनि एकदम नलेज भएको मान्छे, मलाई केही हुँदैन भन्नु,
के त त्यस्तो नलेज भएकै चाहिँ भनेन, त्यस्तै अब तिमी तिम्रो ठाउँमा बस, म जे भए पनि गरिहाल्छु भनेको थिएँ मैले।
केही पनि हुँदैन भन्नु।
तर तपाईँहरूले त मार्नु भयो नि, अनि त नसोच्नु हुँदैन।
हजुर। हामीले अब कसरी मार्यो?
तर तपाईँहरूले त मार्नु भयो नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
मारेको चाहिँ अब भीमले हो कि तपाईँले हो भन्नुहुन्छ? मर्न त मर्नुभयो उहाँहरू होइन।
हजुर
तर दोषी त तपाईँहरूलाई ठहराइरहेको छ होइन, मारेको हो भने पनि लगभग लगभग अनुसन्धानमा आइसकेको छ होइन। अब यस विषयमा के भन्न चाहनुहुन्छ? यदि तपाईँहरूले फोटो नै सामाजिक सञ्जालमा भाइरल नगरे त मर्दैन थियो नि, यो घटना हुँदैन थियो नि।
हजुर, यो त हुँदैन थियो, तर
तपाईँ दोषी चाहिँ बढी तपाईँ आफूलाई देख्नुहुन्छ कि त्यो चारजना साथीलाई पठाएकोलाई देख्नुहुन्छ कि भीमलाई देख्नुहुन्छ?
सबभन्दा दोषी चाहिँ म यहाँ भीमलाई नै हेर्छु।
भीमलाई नै। भीम चाहिँ कानुनी कठघरामा ल्याउनु पर्यो भन्ने होइन तपाईँको?
हजुर हजुर।
के सजाय हुनु पर्यो त अब भीमलाई दुईजना मारे बापत
अब सामाजिक सञ्जाल अनुसार के छ त्यही अनुसार अब।
नेपालको प्रचलित कानुन अनुसार होइन?
हजुर हजुर
अनि नेपालको प्रचलित कानुन अनुसार भीमले त सजाय पाउने भयो, भोग्ने भयो होइन। अनि तपाईँले पनि अब फोटो अरूलाई चारजनाले नपठाएको भए मैले अपलोडै गर्दिनँ थिएँ भनेर चाहिँ भीमले भन्नुभयो भने तपाईँ पनि त्यसको भागीदार केही न केही बन्नुहुन्छ?
हजुर, त्यसमा त मेरो नि अब गल्ती हो, तर उनीहरूले के कारणले मलाई चाहिँ सेन्ड गरेको थिए, मैले अब पठाऊ भनेर पनि भनेको थिइनँ, त्यही भएर अब।
त्यो त बेला बखतमा अघि नै तपाईँले भन्नुभयो, बेला बखतमा तपाईँले पनि उहाँलाई पठाउने, उहाँले पनि तपाईँलाई पठाउने गरेको कारणले गर्दाखेरि पठाएको रहेछ नि त भन्ने कुरा आइहाल्यो होइन। त्यसको कारण त अब किनभने साथी साथीमा तपाईँले पनि पठाउने, उहाँले पनि पठाउने, तपाईँले नै भन्नुभयो होइन। अनि त्यो पठाइसके पछाडि उहाँहरू हिजो राति झुन्डिनु भयो होइन। हिजो बेलुकातिर अर्थात् हिजो 6-7 बजीतिर तपाईँसँग म अब बाँच्दिनँ, म चाहिँ अब मर्छु, अब के अलिकति फोटो पनि यसरी भाइरल भइरहेको छ भनेर चाहिँ अमितजीले तपाईँलाई म्यासेज पनि गरेको छ अरे हो?
हजुर, मसँग मेसेज गरेको मसँग छ, सबै हामी बोलेको छ।
त्यो म्यासेज छ तपाईँसँग? अहिले बोक्नु भएको छ?
हजुर,
निकाल्नुहोस् त।